सहकारी ठगी मुद्दामा एक वर्षदेखि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत साता थुनामुक्त भएसँगै बढेको उहाँको राजनीतिक सक्रियताले पार्टीमा मात्र होइन राष्ट्रिय राजनीतिमै तरङ्ग पैदा गरेको छ। सोमबार साँझ काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग लामिछानेले 6 घण्टा भेट गर्नुभयो। यो भेटले वैकल्पिक शक्तिहरूमा एकता हुनुपर्छ भन्नेहरूलाई सुखद दिएको छ भने पुराना राजनीतिक शक्तिहरूलाई सशङ्कित बनाइदिएको छ। के भयो त बालेन्द्र र रविबीचको 6 घण्टा लामो भेटवार्तामा? भेट चलिरहेको बेला कान्तिपुर टिभीमा प्रसारित कार्यक्रम फायर साइडमा राजसपा नेता शिशिर खनालले बालेन्द्रलाई पार्टीमा भित्राउने र आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने गरी छलफल भइरहेको बताउनु भएको थियो। मङ्गलबार चितवन पुग्नुभएका राजसपा सभापति लामिछानेले पनि नयाँ र वैकल्पिक भनिएका सबै शक्तिसँग सहकार्यका लागि छलफल सुरु गरिएको र सोही अनुसार बालेन्द्र शाहसँग पनि छलफल भएको बताउनुभयो। यो प्रयासलाई टुङ्गोमा पुर्याउने गरी काम भइरहेको उहाँको भनाइ छ।
सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ।
राजसभाका पूर्व सांसद असीम शाहको कमल पोखरी स्थित निवासमा सोमबार साँझ 7 बजेदेखि सुरु भएको छलफल मङ्गलबार बिहान 1:30 बजेसम्म चलेको थियो। खास गरी पुराना दललाई चुनौती दिने गरी वैकल्पिक धारका शक्ति एकै ठाउँमा उभिनुपर्ने निष्कर्षका साथ दुई नेताबीच लामो छलफल भएको थियो।
सबैलाई समेटेर जानुपर्छ भन्ने संवाद हो। मैले यहाँलाई भनिहालेँ नि, संवाद अत्यन्तै सौहार्दपूर्ण भएको छ, सकारात्मक भएको छ। त्यस कारणले यस्तै संवादहरूले आगामी दिनमा चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्दै जाने हो भन्ने विषयमा हामी चाहिँ विश्वस्त छौँ।
आगामी निर्वाचनमा एक ठाउँमा उभिने उद्देश्यका साथ भेटवार्ता भए पनि त्यसको मोडालिटीबारे कुरा भइ नसकेको राजसपा उपसभापति अर्यालको भनाइ छ। भेट लगतै सामाजिक सञ्जालबाट ट्विट गर्दै पूर्व सांसद असीम शाहले नयाँ आशा पलाएको सार्वजनिक गर्नुभएको थियो। राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि नयाँ राजनीतिक शक्तिहरूबीच एक ठाउँमा उभिने विषयमा छलफल तीव्र रूपमा भइरहेको तर टुङ्गोमा पुर्याउन बाँकी रहेको प्रतिक्रिया दिनुभएको छ। यसबारे पार्टीभित्र र बाहिर छलफललाई बाक्लो बनाइरहेको बुर्लाकोटीको भनाइ छ। नयाँ वैकल्पिक पार्टीहरू एक ठाउँमा उभिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने विषयलाई टुङ्गोमा पुर्याउनका लागि राजसभाले कार्यदल नै गठन गरेर अघि बढाएको छ। निर्वाचनमा जेनजी आन्दोलनका प्रतिनिधिहरूलाई पनि समेटेर अघि बढाउने पक्षमा आफूहरू रहेकाले त्यसका लागि आन्तरिक र बाह्य छलफल भइरहेको राजसभाले जनाएको छ।
बालेनजी, रविजी लगायतका अब नयाँ शक्तिहरू मिलिदियोस् भन्ने जनताको आशा अपेक्षा यो सबैलाई समेटेर उहाँहरूले चाहिँ राम्रो र लामो संवाद गर्नुभएको हुनाले हामी आगामी दिनमा यो संवादलाई निरन्तरता दिने र एउटा चाहिँ जनताको आशा र अपेक्षा हामीप्रति जे छ त्यसलाई चाहिँ कार्यान्वयनको पाटमा लानलाई जनतालाई त्यसलाई जनताले जे हामीसँग अपेक्षा गरेको छ त्यसको सम्बोधन हुने किसिमबाट अगाडि जानको लागि चाहिँ सभापतिज्यू र मेयर साहबको चाहिँ राम्रो संवाद भएको भन्ने हाम्रो बुझाइ छ।
राजसभाका सभापति लामिछानेले नयाँ वैकल्पिक शक्ति निर्माणका लागि जेनजीका समूह र उज्यालो नेपाल पार्टीको अगुवाई गरिरहनुभएका मन्त्री कुलमानसँग पनि छलफल अघि बढाउने बताउनु भएको छ। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर लोकप्रिय मतका साथ काठमाडौँ महानगर प्रमुखमा विजयी बालेन्द्र शाह र 2079को प्रतिनिधि सभा निर्वाचनको केही अघि मात्रै पार्टी स्थापना गरेर संसदमा चौथो शक्ति बनेको राजसभा बीचको संवाद कसरी अघि बढ्छ केही समय कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथ दशरथ राई, काठमाडौँ।